नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दशैं तिहार र छठ पर्वका अवसरमा काठमाडौँमा नेकपाले गर्यो चियापान कार्यक्रम। चियापान चल्दै गर्दा असन्तुष्ट पक्षले पर्चा बाँडेपछि केही बेर तनावको स्थिति सिर्जना। निर्मला पन्तका हत्यारालाई सरकारले संरक्षण गरिरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप, सरकारका गलत कदम विरुद्ध प्रतिकार गर्ने भनाई। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर लगायतका जिल्लामा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै सचेत रहन चिकित्सकहरूको सुझाव। भारतको दिल्लीमा हुन गइरहेको रामायण मेलामा सहभागी हुन शनिबार नेपाली कलाकारहरू दिल्ली प्रस्थान। मेलामा नेपाल सहित थाइल्याण्ड, श्रीलंका र आयोजक राष्ट्र भारतको सहभागिता रहने। निर्मला पन्तलाई न्यायको माग गर्दै युवाहरूद्वारा सडकमा कविता वाचन, मुलुकमा बढ्दै गएको दण्डहीनताको विरोध। श्रीलंकाका पूर्व राष्ट्रपति महिन्द्रा राजपक्षे प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री विक्रम सिंघेलाई बर्खास्त गरेका श्रीलंकाली राष्ट्रपतिद्वारा संसद समेत निलम्बन। र पोखरा प्रिमियर लीग अन्तर्गत दोस्रो दिनको पहिलो खेलमा बुटवल ब्लास्टर्सद्वारा चितवन राइनोज 70 रनले पराजित। बुटवल ब्लास्टर्सले आइतबार दोस्रो खेलमा पोखरा पल्टनसँग खेल्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपाले विजयादशमी, दीपावली, नेपाल सम्बत र छठका अवसरमा शनिबार चियापान कार्यक्रम आयोजना गर्यो। नेकपाले गरेको चियापान कार्यक्रममा सहभागी नेता तथा कार्यकर्ताले पार्टीले एक आपसमा भेटघाट गर्ने गरी गरेको यस्तो कार्यक्रमलाई स्वागत योग्य रहेको बताएका छन् भने सर्वसाधारणले भने सरकारले फजुल खर्च गरेको आरोप लगाएका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्मला पन्तको हत्यारालाई सरकारले संरक्षण दिएको आरोप लगाउनु भएको छ। शनिबार नेपाली कंग्रेसको भातृ संगठन तरुण दलको 65औं स्थापना दिवसका अवसरमा आयोजित चियापान कार्यक्रममा सभापति देउवाले सरकारले निर्मला पन्तको हत्यारालाई उन्मुक्ति दिएको बताउनु भएको हो। कैलाली लगायत सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा स्क्रब टाइफसका बिरामी बढ्न थालेका छन्। स्क्रब टाइफसको संक्रमणबाट डडेलधुरामा एकजनाको मृत्यु समेत भइसकेको छ। कैलाली, कञ्चनपुर लगायत सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पनि यो रोगको संक्रमण बढ्दै गएको छ। स्क्रब टाइफसको प्रकोप बढिरहेकाले महामारीको खतरा हुन सक्ने भन्दै यसबाट बच्न सबैलाई सचेत रहन चिकित्सकहरूले आग्रह गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाको भिरकुटी मण्डप स्थित चियापान समारोह चल्दै गर्दा केही बेर तनाव उत्पन्न भएको छ। चियापान बहिष्कार गर्न अपील गर्दै नेकपा भित्रकै असन्तुष्ट समूह भनिएकाहरूले कार्यक्रम स्थलमा धमाधम पर्चा वितरण गर्न थालेपछि तनावको स्थिति आएको थियो। पर्चा वितरण गर्न थालेपछि नेपाल कम्युनिस्ट पार्टी पक्षधर र पर्चा बाँड्ने बीच कुटपिट तथा तनावको स्थिति सिर्जना भएको थियो। कार्यक्रमको विरोधमा लागेको भन्दै पूर्व नेकपा माओवादीका पोलिट ब्युरो सदस्य युवराज सफलमाथि कुटपिट समेत भएको छ। भारतको दिल्लीमा हुन गइरहेको रामायण मेलामा सहभागी हुन नेपालको जनकपुर धामबाट कलाकारहरू शनिबार दिल्ली प्रस्थान गरेका छन्। मेलामा नेपाल सहित थाइल्याण्ड, श्रीलंका, आयोजक राष्ट्र भारत सहभागी हुने कार्यक्रम रहेको छ। भारतमा हुन गइरहेको रामायण मेलामा सहभागी हुन जनकपुर धामबाट एक कलाकारको टोली शनिबार त्यसतर्फ प्रस्थान गरेको हो। मिथिलाको धर्म, संस्कृति, रीतिरिवाजलाई विश्व स्तरमा चिनाउन जनकपुरबाट पहिलो पटक मिथिला नाट्यकला परिषद मिनापको टोली त्यसतर्फ प्रस्थान गरेको हो। नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडले प्रदेश 5 को अस्थायी राजधानी बुटवलबाट अन्यत्र नसर्ने बताउनु भएको छ। शनिबार बुटवलमा आयोजित कार्यक्रममा नेता खाँडले बुटवलबाट प्रदेशको राजधानी कसैले चाहेर पनि नसर्ने बताउनु भएको हो। उहाँले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अस्थायी राजधानी तोक्दा अन्यत्र सार्ने खेल भएको भन्दै अहिले भइरहेका प्रयास पनि असफल हुने बताउनु भएको छ।
निर्मलालाई न्याय भन्दै युवाहरूले सड़क कविता वाचन गरेका छन्। शनिबार पानी पोखरीमा निर्मलालाई न्यायको अभियानमा लागेका युवाहरूले सड़क कविता वाचन गरेका हुन्। उनीहरूले सड़कको पेटीमा उभिएर निर्मलाको बलात्कार पछिको हत्यामा संलग्नलाई कारवाही नभएको भन्दै समग्र मुलुकभर बढ्दै गएको दण्डहीनताको विरोधमा कविता वाचन गरेका छन्। धनुषामा एक व्यक्तिले आफ्नी श्रीमतीलाई कुटपिट गरी हत्या गरेका छन्। धनुषाको लक्ष्मनिया गाउँपालिका 4 सपही बस्ने 28 वर्षीय सञ्जय यादवले आफ्नी 24 वर्षीय पत्नी रुबी ठाकुरलाई कुटपिट गरी हत्या गरेका हुन्। सञ्जयको कुटपिटबाट पत्नी रुबीको शुक्रबार साँझ मृत्यु भएको धनुषा प्रहरीले जनाएको छ। सञ्जयले कुटपिट गरेपछि रुबी बेहोस भएकी थिइन्। पत्नीलाई बेहोस अवस्थामा छोडेर डाक्टर बोलाउन गएका सञ्जय त्यसपछि नफर्किएको प्रहरीले जनाएको छ। सञ्जयले श्रीमती रुबीले आफ्नो गरगहना बेचेर सबै पैसा राखेको थाहा पाएपछि पैसा लिन उनलाई कुटपिट र यातना दिँदै आएको माइती पक्षको आरोप रहेको छ। बडादशैं सकिएको केही दिनपछि फेरि बजारमा तिहारको चहलपहल देखिन थालेको छ। नेपाली परम्परा अनुसार तिहारमा झिलिमिली बत्ती बालेर घर आँगन सजाउने र विभिन्न फूलहरूको माला जोडेर घर आँगन सुसज्जित पार्ने गरिन्छ। तर आजभोलि परम्परागत रूपमा मनाइने तिहारको मौलिकतामा परिवर्तन आउन थालेको छ। मानिसहरूले तिहारमा प्रयोग गरिने विभिन्न परम्परागत माटोका पालामा बालिने दियो र मैनबत्तीको साटो कृत्रिम विद्युतीय बत्तीहरू र कृत्रिम फूलहरूमा रुचि देखाउन थालेपछि मौलिकतामा कमी आउन थालेको हो। वीरगञ्जमा धुवाँ धुलो र महानगरबाट निस्कने फोहोरले शहरलाई दुर्गन्धित मात्र होइन, वातावरणलाई समेत प्रदूषित गराइरहेको छ। वीरगञ्ज उपमहानगरपालिकाले फोहोर र धुलो व्यवस्थापन नगर्दा शहरका मानिसहरू प्रभावित भएका छन्। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार आदरणीय दर्शकवृन्द, हामी माउन्टेन प्राइम न्युजमा छौँ र प्राइम न्युजमा आज हामीले प्राइम खबरका रूपमा नेकपाको चियापान समारोहलाई केन्द्रित गरेका छौँ। दर्शकवृन्द, आज नेकपाले भ्रिकुटी मण्डपमा विशाल चियापानको आयोजना गर्यो र 3 देखि 12देखि 3 बजेसम्म कार्यकर्ता र सर्वसाधारणका लागि चियापान आयोजना गरिएको थियो भने 3 बजेदेखि 5 बजेसम्म विशिष्ट पाहुनाहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायत विशिष्ट पाहुनाहरूलाई निम्त्याइएको थियो। विशेष चियापान समारोह भनिए पनि प्रधानमन्त्री केपी ओली अस्वस्थताका कारण उपस्थित हुन सक्नु भएन। तथापि ठुलो जनताहरूको र सर्वसाधारणको भिडभाड भने देखिन्थ्यो। अन्य राजनैतिक दलका नेताहरूको पनि उपस्थिति रहेको थियो। नेकपाका अध्यक्ष प्रचण्डले स्वागत गर्दै वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल लगायतका नेताहरूको उपस्थितिमा चियापान सम्पन्न भएको थियो। त्यो चियापानमा सहभागिता कस्तो थियो र चियापानको रौनक कस्तो थियो, एक रिपोर्ट।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले विजयादशमी, दीपावली, नेपाल सम्बत र छठका अवसरमा शनिबार राजधानीको भ्रिकुटी मण्डपमा आयोजना गरेको चियापान कार्यक्रममा नेता, कार्यकर्ता तथा सर्वसाधारणको निकै घुइँचो लागेको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकतापछि पहिलो पटक गरेको चियापान कार्यक्रममा पार्टीले करिब 50,000लाई बोलाएको थियो। चियापान कार्यक्रममा नेकपाका नेता मात्र होइन, अन्य राजनीतिक दलका प्रमुख प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। चियापान कार्यक्रममा सहभागी हुनका लागि सर्वसाधारण तथा नेकपाका कार्यकर्ताहरू रत्नराज्य लक्ष्मी क्याम्पसदेखि नै लामो लाइनमा बसेका थिए। कार्यक्रममा सहभागी कतिपय कार्यकर्ताहरू शान्त वातावरणमा बगैँचामा आआफ्नो समूहमा बसिरहेका पनि देखिन्थे भने कतिपय शुभकामना आदान प्रदान तथा फोटो सेसनमा व्यस्त देखिन्थे।
अहिले त मोटरसाइकल पनि बेच्दिएँ, अब मेरो हात भाँचिँदैन ढुक्क।
पार्टीले विगतदेखि नै नेपालीले मनाउँदै आएका मुख्य चाडपर्व र सांस्कृतिक पर्वका अवसरमा यस्ता चियापान कार्यक्रम गर्दै आएकोले यो आवश्यक र स्वागतयोग्य काम भएको कार्यकर्ताको भनाइ छ।
यो अत्यन्त महत्त्वपूर्ण कुरा थियो। संसार रूपान्तरणको अभियानमा हाम्रो देश नेपालले जो कम्युनिस्ट आन्दोलन नेपालमा सफल भएको इतिहास छ, यस कारणले यो चियापान कार्यक्रम नेपाली जनताको पक्षमा छ, संविधानको पक्षमा छ, संविधान कार्यान्वयन गर्ने दिशामा छ। यो अत्यन्त महत्त्वपूर्ण चियापान कार्यक्रम हो।
तर यसले यो चाहिँ विगतमा एउटा निरन्तरताको क्रमलाई यसले जारी राखेको छ, त्यो क्रमलाई यसले भङ्ग गरेको छैन। किनकि यसपालिको चियापान कार्यक्रम अझ झन्डै छुट्टै खालको छ, किनकि दुईवटा कम्युनिस्ट पार्टीहरू एक भएर एउटा चाहिँ कार्यकर्तामा जुन किसिमको सुखदता प्रदान गरेको छ, खुसियाली प्रदान गरेको छ, त्यसले गर्दा यसपालिको चियापन गत वर्षहरूभन्दा झन् एकदम छुट्टै पहिचान दिएको छ यो चियापान कार्यक्रमले।
कार्यक्रममा सहभागी नेता तथा कार्यकर्ताले पार्टीले 50,000 मानिसलाई बोलाए पनि साँगुरो ठाउँमा कार्यक्रम गर्दा व्यवस्थित हुन नसकेको गुनासो गरेका छन्।
व्यवस्थापनको कुरामा केही कमजोरी छ अलिकति। यो हाम्रो ठाउँ चाहिँ साँघुरो भयो, जति मान्छेलाई बोलाएको थियो त्यो अनुसारको यहाँनिर व्यवस्थापन गर्न अलिकति नसकियो जस्तो लाग्यो। साँघुरो ठाउँमा कार्यक्रम आयोजना गरिएकोले गर्दाखेरि पर्याप्त मान्छेहरूलाई निकै अप्ठ्यारो भयो आउन जान, धेरै समयसम्म लाइन बस्नुपर्ने अवस्था पनि आयो।
नेकपाका कार्यकर्ताले चियापान कार्यक्रमलाई स्वागतयोग्य काम भएको बताइरहँदा सर्वसाधारणले भने चियापान कार्यक्रम गरी रकम खर्च गर्नुको साटो त्यो रकमलाई विकट जिल्ला तथा विकास निर्माणका काममा लगानी गरेको भए उपयुक्त हुने बताएका छन्।
हो, तपाईँको हुम्ला, डोम्ला, डोल्पा, रोल्पा ठाउँ ठाउँमा हाम्रो नेपालका 75 जिल्ला छन् नि। काठमाडौँ जिल्ला पो एउटा धनी मान्य सम्पन्नशाली बसेको ठाउँ हो त। तपाईँको ठाउँ ठाउँमा त विकट जिल्ला छ नि, त्यो ठाउँमा हेर्नुहोस् अहिले बिहान खाएर बेलुका के खाउँछ, हो कि होइन? मान्छेहरूले दिनभरि कमाएर बेलुका भोकै छन्। त्यस्तो ठाउँमा यो चियापानको कार्यक्रम त बरु त्यता लगानी गरेर शिक्षातिर, स्वास्थ्यतिर, गरिब भोकमरीतिर लगानी गरेको भए यो अझ धेरै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। हजुर।
नयाँ संविधान लागू भएर तीनवटै तहको निर्वाचन सम्पन्न भएपछि मुलुक समृद्धिको महाअभियानतर्फ राष्ट्रिय अठोटमा हिँडिरहेको अवस्थामा सबै पक्षको सहयोग र सद्भाव कायम गर्न उक्त चियापान कार्यक्रमको आयोजना गरेको नेकपाले जनाएको छ। क्यामेरामा प्रवीण शाक्यका साथमा फुलमायाले, काठमाडौँ।
नेकपाले आयोजना गरेको चियापान हरेक वर्षको निरन्तरता हो र यति बेला नेपाल कम्युनिस्ट पार्टी बन्यो, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर यी दुई पार्टी बीचको एकतापछि पहिलो पटक आयोजना गरिएको यस्तो चियापानमा उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। सर्वसाधारणदेखि पार्टीका नेता कार्यकर्ता र अन्य पार्टीका नेताहरूको समेत बाक्लो उपस्थिति भइराख्दा हरेक चियापानले एउटा सन्देश दिन्छ, सद्भावको सन्देश दिन्छ। त्यसै पनि दशैं, तिहार, छठ, नेपाल सम्बत लगायतका पर्वहरूको अवसरमा आयोजित चियापानमा सामाजिक सद्भावको बढी अपेक्षा गरिन्छ र त्यसै कारणले पनि यस्ता चियापानहरू आयोजना गर्छन्। तर पार्टीभित्रको असन्तुष्टि यो चियापानमा छरपष्ट देखियो, जहाँ चियापानमा जुन सद्भावको अपेक्षा गरिएको थियो एकातर्फ त्यो भइराख्दा अर्कोतर्फ कार्यकर्ताहरू बीचको आक्रोश थामिन सकेन र चियापानमै पोखियो। हेरौँ एक रिपोर्ट। पार्टीको नेतृत्वमा मजबुत एकताको अपेक्षा कार्यकर्ताले गरिराखेका छन्, तर त्यो अवस्था पार्टीभित्र निर्माण हुन सकिराखेको छैन। केही दिन अघिदेखि बसिराखेको सचिवालय बैठकमा पनि यी असन्तुष्टिका कुरा पोखिएका छन्। त्यसकारणले पार्टीले आयोजना गरेको चियापानमा पनि कार्यकर्ताहरूको असन्तुष्टि देखियो। प्राइम न्युजमा यो प्रसङ्गपछि ब्रेक लिन्छौँ, ब्रेक पछि बाँकी न्युजका साथ उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ। नेकपाको चियापान कार्यक्रमबाट अब एकैछिन हामी लाग्छौँ वीरगञ्जतर्फ। दर्शकवृन्द, वीरगञ्ज उपमहानगरपालिका, उपमहानगर होस् या महानगरपालिका होस् या नगरपालिका नै किन नहोस्, आखिर त्यो क्षेत्रमा यदि व्यवस्थापन हुन सकेन र त्यहाँ चुस्त दुरुस्त काम हुन सकेन भने जनजीवन कष्टकर हुँदै जान्छ। हो, त्यस्तै वीरगञ्ज उपमहानगरपालिकामा फोहोर व्यवस्थापन हुन नसकेर अहिले त्यहाँको जनजीवन कष्टकर बनेको छ। जताततै फोहोर छ, धुलो धुवाँ छ सडकमा र खनिएका सडकहरू पुरिएका छैनन्, बनेका छैनन् र एकदमै धेरै सवारी आवत जावत हुँदा धुलो र धुवाँले जनताहरू प्रताडित बनिरहेका छन्। जताततै प्रदूषणको यो प्रकोपले घेरिरहेको छ तपाईँ हामीलाई। अब यो समस्याबाट निराकरण कसरी पाउने सम्बन्धित निकायले समयमै ध्यान दिनु जरुरी छ। अब हामी एकैछिन वीरगञ्जतर्फ लागौँ एउटा रिपोर्ट लिएर।
वीरगञ्ज उपमहानगरबाट दैनिक निस्कने फोहोर र सडकमा देखिने धुवाँ धुलोले सहरलाई दुर्गन्धित मात्र होइन प्रदूषित बनाइरहेको छ। महानगरबाट निस्केका फोहोर व्यवस्थापन र भत्केका सडक समयमा नबन्दा सहर दुर्गन्धित बनेको हो। वीरगञ्जमा उद्योग धन्दा कल कारखानाबाट निस्केको फोहोर मैला तथा प्रदूषित पानी सिधा सिर्सिया नदीमा पुग्दा अहिले धार्मिक लगायत विभिन्न कार्यक्रम गर्न समेत कठिनाई भएको स्थानीयहरूको भनाइ छ।
प्रत्येक ठाउँमा नदीको किनारमा छठ घाट बनाइन्छ, यत्रो यत्रो पैसा खर्च गरेर, तर अर्घ दिनलाई पनि पानी गन्दा हुन्छ, अर्कै पानीबाट रगत के अरे अर्घ दिइन्छ। तर ठाउँ ठाउँमा खास गरी यो सरकारले यसलाई कमसेकम नियन्त्रण गरेपछि धेरै राम्रो हुन्थ्यो हामीलाई।
अहिले बारा पर्सा औद्योगिक करिडोरभित्र रहेका आधा दर्जन छाला उद्योगले जीवजन्तुको रगत र मासुको अवशेष समेत सिधै नदीमा बगाउने गरेका छन्। पटक पटक सिर्सिया खोला सफाई तथा प्रदूषण नियन्त्रणका लागि केही समाजसेवी तथा अभियानकर्ताले अभियान चलाए पनि प्रभावकारी नभएको स्थानीय अधिवक्ता सुरेन्द्र कुर्मीले बताउनुभयो।
लगातार सङ्घर्ष हुँदा पनि उद्योगी, व्यापारी र सङ्घर्षकर्ताको आपसी तालमेलमा यो चाहिँ जहाँको त्यहीँ रह्यो। र हामी चाहिँ यसलाई उठाउँदाको अवस्थामा गाउँहरूबाट के थाहा पायो भने होइन, यो त पटक पटक यसलाई चाहिँ सङ्घर्षको रूपमा लिइन्छ र मान्छेहरू जुन लिने अभियानकर्ताले नै गएर चाहिँ उद्योगीसँग मिलिहाल्छ।
वीरगञ्जमा फैलिएको प्रदूषण न्यूनीकरणका लागि अधिवक्ता सुरेन्द्र कुर्मीले महानगर तथा केही उद्योगीलाई विपक्षी बनाई जिल्ला अदालत पर्सामा मुद्दा समेत दर्ता गराएका थिए, तर सुनवाई नभएको कुर्मीको भनाइ छ। अहिले छठ पर्व तयारीका लागि स्थानीय प्रशासन तथा केही नेताहरू नदी, सडक तथा उद्योगको प्रदूषण नियन्त्रणका लागि पहल कदमी लिए पनि छठपछि अवस्था फेरि उही हुने स्थानीय बुद्धिजीवीहरूको भनाइ छ।
वीरगञ्ज महानगर पालिका वरिपरिका गाउँहरूको जुन चिन्ता छ, जुन समस्या छ, यसतर्फ सरोकारवालाको मौनता टुटोस्। वीरगञ्जबाट क्यामेरा पर्सन दीपक कुशवाहाका साथमा अनुप तिवारी।
वीरगञ्जको फोहोर सम्बन्धी यो रिपोर्टपछि अब मिथिला नगरी लागौं, अर्थात् पर्यटन तथा धार्मिक नगरी भनेर समेत चिनिने जनकपुरतर्फ। जनकपुरमा धार्मिक हिसाबले निकै महत्त्वपूर्ण धार्मिक सम्पदाहरू रहेका छन्। जनकपुरको जानकी मन्दिर लगायतका मन्दिरहरू प्रख्यात रहेका छन् र यति बेला दिल्लीमा हुन लागेको रामायण महोत्सवमा भाग लिन जनकपुर अर्थात् मिथिलाबाट एउटा टोली आज दिल्ली प्रस्थान गरेको छ। दिल्लीमा अन्तर्राष्ट्रिय स्तरको रामायण महोत्सव हुने भएका कारणले नेपालको मिथिला नगरीको धार्मिक तथा सांस्कृतिक पक्षबारे विश्वमा नै एउटा चर्चा हुन सक्ने, जानकारी गराउन सकिने भनेर यो सहभागिताबाट अपेक्षा गर्न सकिन्छ। एउटा रिपोर्ट हेरौँ।
भारतमा हुन गइरहेको रामायण मेलामा सहभागी हुन जनकपुर धामबाट एक कलाकारको टोली शनिबार त्यसतर्फ प्रस्थान गरेको छ। मिथिलाको धर्म, संस्कृति, रीतिरिवाजलाई विश्व स्तरमा चिनाउन जनकपुरबाट पहिलो पटक मिथिला नाट्य कला परिषद मिनापको टोली त्यसतर्फ प्रस्थान गरेको हो।
नेपाल र भारतको अन्तर्राष्ट्रिय सम्बन्ध पौराणिक कालदेखि रहिआएको छ। यसको मुख्य कारण हामीले के बुझ्छौँ भने यो त्रेता युगमा अयोध्याका राजकुमार राम र माता सीता, मिथिला जनककी पुत्री माता सीता, त उहाँहरूको त्यहाँबाट हामीले यो कुरा चाहिँ मतलब के छ भने हिन्दुस्तान र नेपालको भौगोलिक रूपमा दुईटा मुलुक भए पनि त्यो धार्मिक, सांस्कृतिक र मतलब के छ भने सभ्यताको हिसाबले हामी चाहिँ एक छौँ। यसलाई चाहिँ मतलब के छ भने दुईटा मुलुकको भूगोलले छेक्न सक्दैन, त्यसलाई मतलब के छ भने रोक्न सक्दैन।
जनकपुर धाम उपमहानगरपालिकाले मिथिला संस्कृतिको लागि यस वर्ष बजेट समेत छुट्याएको थियो। भ्रमणले मिथिला संस्कृतिलाई बचाउन मद्दत पुग्ने मात्र नभएर जानकी लीलाबारे सबैले जानकारी पाउने समेत जनकपुर उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले बताउनुभयो।
जनकपुर धाम उपमहानगरपालिकाले अहिलेसम्म मिथिला संस्कृतिलाई भनेर हामीले बजेट छुट्याएको थियौँ। यसपालिभन्दा पहिले पनि छुट्याएको थियौँ, यसपालि पनि हामीले छुट्याएको थियौँ। त्यसै अन्तर्गत उहाँहरू पनि पर्नुहुन्छ, त्यस कारणले हामीहरूले उहाँहरूलाई मद्दत गर्छौँ। र अबदेखि जब हामी बजेट प्रयोजन गर्छौँ भनेदेखि अलि धेरै राखेर हामीहरू यो मिथिला संस्कृतिलाई कसरी बचाउँ, जसरी आज उहाँहरू मिलापद्वारा उहाँहरू एउटा हामीहरूको सिया लीला गर्न गइरहनु भएको छ, सीताजीको लीला गर्न गइरहनु भएको छ, यो एउटा सबैभन्दा पूर्ण महत्त्वपूर्ण, यो सबैभन्दा ठुलो कुरा हो।
यता मिथिला नाट्य कला परिषदका अध्यक्ष प्रमेश झाले भारत सरकारले आयोजना गरेको रामायण मेलामा नेपालको प्रतिनिधित्व गर्दै आफूहरू गइरहेको बताउनुभयो।
चारवटा देशले त्यहाँ प्रस्तुत गर्ने, त्यो चारवटा देशले प्रस्तुतमा जस्तै एउटा थाइल्यान्डले, श्रीलङ्काले, इन्डियाले र नेपालले। नेपालको तर्फबाट हामी प्रतिनिधित्व गर्दै त्यहाँ गइरहेछौँ, जसमा तीनवटा देशले रामलीला प्रस्तुत गर्छ र हामीहरू जानकी लीला गरिरहेछौँ। हाम्रो भनाइ के छ भनेदेखि जानकी अनि राम, राम अनि जानकी होइन कि जानकी हुनुहुन्छ पहिले, सीताजी हुनुहुन्छ अनि उहाँकै कृपाले रामजी हुनुहुन्छ। यो प्रस्तुति महिला सशक्तिकरणको प्रस्तुति पनि हो। यो सम्पूर्ण म्यासेज लिएर नेपालको तर्फबाट हामी प्रतिनिधित्व गर्न अहिले दिल्ली र राजस्थान गइरहेछौँ।
नेपालबाट गएको टोली आफ्नो कार्यक्रम सम्पन्न गरी नोभेम्बर 4 तारिखका दिन जनकपुर अयोध्या बसबाट नेपाल फर्कने कार्यक्रम रहेको छ। बटुकनाथ झा, जनकपुर धाम।
त्रेतायुगदेखि अहिलेसम्म जनक नन्दनीको चर्चा हिन्दू धर्मावलम्बीहरूका बीचमा रहँदै आएको छ र नेपाल भारतमा राम जानकीलाई अर्थात् सीतालाई निकै भगवानको रूपमा मान्ने गर्छन्, धार्मिक विश्वास पनि रहेका छ। त्यसकारणले पनि जनकपुरलाई धार्मिक नगरी पनि भन्ने गरिन्छ र यो सहभागिताले पक्कै पनि जनकपुरको धार्मिक स्थलको बारेमा, सीताको जन्मभूमिको बारेमा अन्तर्राष्ट्रिय स्तरमा जानकारी गराउन सकिन्छ भन्ने सहभागिता जनाउनेहरूको विश्वास रहेको भर्खरै रिपोर्टमा हामीले पायौं। यो रिपोर्टपछि प्राइम न्युजमा पुनः विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
It's time for Skyworth break. स्काइवर्थसँग परिवार दङ्ग। यस महान चाडको अवसरमा स्काइवर्थका टिभी तथा होम एप्लायन्सेसको खरिदमा आकर्षक उपहारहरू प्राप्त गर्नुहोस्। स्काइवर्थ।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
मलाई मेरो गाउँलाई छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ दर्शकवृन्द, हामी प्राइम न्युजमा छौँ र हरेक पर्वको आफ्नै परम्परा, मौलिकता र विशेषता हुने गर्दछ। हामीले भर्खरै दशैंलाई विदा गरेर अब हामी त्योहारलाई स्वागत गर्ने क्रममा छौँ। त्योहारको कुरा गरिरहँदा त्योहार एउटा फलफुल र मरमसलाको पर्वका रूपमा मनाउने गरिन्छ। यसको आफ्नै महत्त्व छ र टीका, लक्ष्मीको पूजा, गोवर्धन पूजा, कुकुर पूजा, काग पूजा गरेर तिहार मनाउने गरिन्छ र त्यतिखेर निकै फुलको व्यापार र यो व्यापारमा करोडौँको आम्दानी हुने र अझै नेपाल जस्तो कृषि प्रधान देशमा बाहिरबाट फुल आयात गर्नुपर्ने बाध्यता पनि छ। हाम्रो उत्पादनले नपुगेर हो वा त्यो माग अनुसारको पूर्ति हुन नसकेर हो, त्यो व्यापारीहरूले प्रस्ट्याउन सकिरहेका त छैनन्, तर हामीले अनुसन्धान गरिरहँदा स्वदेशी फुलभन्दा विदेशी फुलको माग बढिरहेको छ बजारमा। आज हामी फुल सम्बन्धी एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, जुन रिपोर्ट तिहारसँग सम्बन्धित छ।
बडा दशैं सकिएको केही दिनपछि फेरि बजारमा तिहारको चहल पहल देखिन सुरु भएको छ। नेपाली परम्परा अनुसार तिहारमा झिलिमिली बत्ती बालेर घर आँगन सजाउने र विभिन्न फूलहरूको माला जोडेर घर आँगन सुसज्जित पार्ने गरिन्छ। तर आजभोलि परम्परागत रूपमा मनाइने तिहारको मौलिकतामा परिवर्तन आउन थालेको छ। मानिसहरूले तिहारमा प्रयोग गरिने विभिन्न परम्परागत माटोका पालामा बालिने दियो र मैनबत्तीको साटो कृत्रिम विद्युतीय बत्तीहरू र कृत्रिम फूलहरूमा रुचि देखाउन थालेपछि मौलिकतामा कमी आउन लागेको हो। तिहारमा खास गरी कृत्रिम माला बत्तीहरू चीनबाट आउने गरेको र तिहारमा यसको अत्याधिक माग हुने गरेको व्यापारीहरूले बताएका छन्। विद्युतीय बत्तीहरू एवं विद्युतीय पालाहरू हावाले ननिभ्ने भएकोले पनि ग्राहकहरूले परम्परागत बत्तीहरूभन्दा विद्युतीय बत्तीहरूमा रुचि देखाएको व्यापारीहरूको भनाइ छ।
साँझको समयमा हावा लाउँदाखेरि पालाहरू निभ्ने सम्भावना हुन्छ, अब त्यो टेन्सन पनि हुन्छ। अब तर इलेक्ट्रिकबाट बाल्दाखेरि त्यो निभ्ने सम्भावना हुँदैन, अनि त हाम्रो राम्रो देखिन्छ, लक्ष्मी पूजाहरू गर्दाखेरि राम्रो हुन्छ। त्यस भएर बिजुलीको यो मालाबत्तीहरूले घरहरू सिँगार्न एकदमै राम्रो हुन्छ।
तिहारलाई मात्र लक्षित गरी हेर्ने हो भने नेपालमा तिहारको सिजनमा मात्र लगभग 40 देखि 50 करोडको विद्युतीय बत्तीहरू नेपालभित्र नै व्यापारीहरूले बताएका छन्। मानिसहरूले सजिलो तरिकाले चाडपर्व मनाउन खोज्दा मौलिकतामा खतरा पर्न थालेको व्यापारीहरूको तर्क छ।
अब एक इम्पोर्टरले नै कमसेकम हजुरको 1 करोड 2 करोडको सम्म इम्पोर्ट गर्छ। अब यस्तो इम्पोर्टरहरू कमसेकम नेपालमा चाहिँ 30 40 50 जना पक्कै छन्। त्यो हिसाबले हामीले अनुमान गरेर हेर्ने हो भने त 40-50 करोडको लगभग यो भित्रिन्छ होला। अनि चाइनाबाट आएर इन्डियामा चाहिँ अहिले अलिकति केही कडा गरेको हुनाले चाइनाको सामानलाई चाहिँ अनि इन्डियामा पनि त्यति जाँदैन। अब इन्डियामा त्यति जाँदैन भन्नाले बोर्डर साइडबाट चाहिँ केही मात्रामा भित्रिन्छ। अब जब यो नेपाललाई भनेर ठिक्क पारेर ल्याइएको सामानहरू जब इन्डियामा भित्रिन्छ भने यहाँ सर्टेज हुन्छ।
उता परम्परागत सयपत्री र मखमली फूलहरूलाई पनि विभिन्न कृत्रिम फूलहरूले बिस्तारै विस्थापित गर्न थालेको देखिएको छ। बजारमा फूलहरूको धेरै माग हुने तर आयातित प्राकृतिक फूलहरू महँगो पर्ने भएकोले सर्वसाधारणहरूले कृत्रिम फूलतर्फ रुचि देखाएको व्यापारीहरूको तर्क छ।
प्राकृतिक फुल कि त इन्डियाबाट आउनुपर्छ, नेपालमा प्रोफेसनल तरिकाले त्यसरी खेती गरिएको छैन अहिलेसम्म। अलिअलि आफ्नो जे जस्तो हुन्छ त्यो उत्पादन आउने हो। तर यो त्यो कृत्रिम अभाव हटाउनलाई कृत्रिम फुलले अलिकति मद्दत गर्छ। अनि फेरि त्यो सुकेर जान्छ, यो सुकिँदैन, फेरि रियुज पनि हुन्छ। सुन्तला खाँदा कपास चबाए जस्तो हो, तैपनि अब सुन्तलाको रसको झल्को त कपास खाएर मेटिँदैन, तैपनि बाहिर जुन सजावट हो झिलिमिली हाम्रो आँखाले देख्न खोज्छ, जस्तो सजावट हुनुपर्ने खोज्छ, यसले अलिकति दिन्छ। जुन लक्ष्मीलाई पूजा गर्ने ठाउँमा जुन हाम्रो हट छ, जुन हाम्रो हृदय छ, त्यो ठाउँमा त प्रायः फुलकै हुन्छ, प्रयोग गर्छन्।
सजिलोका लागि कृत्रिम फूल र विद्युतीय बत्तीहरूमा रुचि बढाउँदै गर्दा यसले मौलिकता खस्काएको त छँदैछ, साथै अनावश्यक करोडौं रुपियाँ पनि विदेशिएको छ। चाडबाड मनाउँदै गर्दा परम्परागत मौलिकताको साथसाथै कसरी कृत्रिम फूल र विद्युतीय बत्तीहरूमा खर्च हुने नेपाली धनलाई विदेशिनबाट जोगाउने भन्नेतर्फ सबै पक्ष गम्भीर भएर लाग्नुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा नवीन राणाका साथ नरेन्द्र खनाल, काठमाडौँ।
आदरणीय दर्शकवृन्द, यो थियो तिहारमा फुलै फुलको पर्व भनिए पनि कृत्रिम फुलहरूको प्रभाव सम्बन्धी एउटा रिपोर्ट। हुन पनि तिहारमा हामी मखमली फुल, सयपत्री फुल, थुङ्गे फुल हाम्रा आफ्नै उत्पादनहरूको प्रयोग गर्ने गरिरहेका थियौँ र अब माग यस्तो भएको छ कि कृत्रिम फुलहरू आउन थालेका छन् विदेशबाट र हाम्रा उत्पादनहरू हाम्रो खेतबारी बगैँचामा उम्रने फुल्ने फुलहरूको बिस्तारै त्यसको मूल्य घट्दै गएको हो कि भन्ने प्रश्न उठिरहेको छ। तर पनि तिहार तिहार नै हो र फुलै फुलको पर्व हो भनेर चिनिन्छ। त दर्शकवृन्द, प्राइम न्युजमा हामीले विविध समाचारहरू प्रस्तुत गर्यौं। अब यहाँहरूको ध्यान हामी एक नम्बर स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ, जहाँ अन्य समाचार लिएर मिना कटवाल उपस्थित हुनुहुन्छ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। ग्रामीण क्षेत्रका बासिन्दालाई विद्युत सेवा उपलब्ध गराउन स्थापना भएका लघु जलविद्युत आयोजनाहरू केन्द्रीय प्रसारण लाइनसँग प्रतिस्पर्धा गर्न नसक्दा संकटको सामना गरिरहेका थिए। तर तिनै लघु जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत केन्द्रीय प्रसारण लाइनमा जोडिएसँगै अहिले पुनर्जीवन मात्र पाएका छैनन्, पानीबाट पनि मनकी आमदानी गर्न सकिन्छ भन्ने उदाहरण बन्न थालेको छ।
नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 4 सिक्रेमा रहेको स्याउरे भूमि लघु जलविद्युत आयोजना कुनै समय जिल्लाको ग्रामीण क्षेत्रका बासिन्दाको लागि उज्यालो दिने एकमात्र सहारा बनेको थियो। तर जब 2070 सालमा केन्द्रीय प्रसारण लाइन यहाँको गाउँ गाउँसम्म पुग्यो अनि स्याउरे भूमि जस्तै ससाना लगानीमा बनेका आयोजनाहरू धमाधम बन्द हुन पुगे। सरकारी अनुदानमा समुदायको लगानीमा स्थापना भएका यस्ता आयोजनाले पुनर्जीवनको सम्भावना त्यति बेला पायो जति बेला नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको बोर्ड बैठकले 2071 साउन 4 मा 100 किलोवाट क्षमता भन्दा कम क्षमताका विद्युत खरिद गर्ने कानुनी व्यवस्था संशोधन गर्दै न्यूनतम 20 किलोवाटसम्म उत्पादन गर्ने विद्युत समेत खरिद गर्ने निर्णय गर्यो। अहिले यो आयोजनाले बर्खायाममा महिनाको 60,000 भन्दा माथि र हिउँदयाममा 2 लाख रुपियाँसम्म कमाउने हैसियत बनाएको छ। भविष्य सङ्कटमा परेको आयोजनाले अहिले साबिक क्षमताभन्दा बढी विद्युत उत्पादन गरी राष्ट्रिय विद्युत उत्पादनमा सहयोग मात्रै पुर्याएको छैन, खोला खोल्सीमा बग्ने पानीमा गरिएको थोरै लगानीबाट मनज्ञ आम्दानी समेत गर्न सक्छ भन्ने उदाहरण देखाएको छ।
हामीले चाहिँ अहिले नेसनल ग्रिडमा जोड्न सक्यौँ र अहिले हाम्रो आम्दानीको स्रोत अब एकदमै नाजुक थियो। पहिला ब्याङ्कको लोन यी चिजहरूलाई चाहिँ सुल्झाउनलाई अहिले आर्थिक अवस्थामा वार्षिक महिनाको 60-70 हजार रुपियाँ आम्दानी छोड्दै गएको छौँ र अब अहिले ब्याङ्कले पनि हामीलाई च्याप्न अलिक छोडेको छ। आर्थिकमा पनि धेरै सहज हुँदै गएको छ।
नेपाल सरकारले महत्वाकांक्षी योजनाको रूपमा ठूला लगानीमा निर्माण गरिने जलविद्युत आयोजनालाई प्रश्रय दिँदै आइरहेको समयमा समुदाय मार्फत ससाना लगानीमा खोला खोल्सीको पानीलाई सङ्कलन गरी बनाउन सकिने लघु जलविद्युत आयोजना पनि विद्युत उत्पादन र आर्थिक समृद्धिको बलियो आधार बन्न सक्ने देखिएको छ। नुवाकोटमा एक दर्जन भन्दा बढी लघु जलविद्युत आयोजना भए पनि राज्यको कमजोर नीतिले तिनीहरूलाई मजबुत बनाउन सकिरहेको छैन।
केन्द्रीय प्रसारण लाइनमा हाम्रो ग्रामीण विद्युतीकरणबाट उत्पादन भएका लघु जलविद्युत आयोजनाहरूको उत्पादनलाई केन्द्रीय प्रसारण लाइनमा जोडेर त्यहाँबाट उहाँहरूले विद्युत रोयल्टी भुक्तानी लिन पाउने भएको कारणले अहिले जुन हाम्रो सानातिना खोल्चा खोल्चीहरू छन् त्यसलाई सदुपयोग गरेर हामीले सानो उत्पादनहरू गरेर लगानी गरेर त्यसलाई चाहिँ नि हामीले केन्द्रीय प्रसारणमा बिक्री गर्न सक्यौँ भने हाम्रो यहाँको ग्रामीण जनताको आर्थिक उन्नति पनि सम्भव छ।
विभिन्न अध्ययनहरूलाई देखाएर हजारौं मेगावाट विद्युत उत्पादन हुन सक्ने अनुमान गर्दै आएको सरकारले गाउँको विकास र समुदायको लगानीलाई प्रश्रय दिँदै साना तथा घरेलु उद्योगको जस्तै लघु जलविद्युत आयोजना चलाउन प्रश्रय दिने हो भने यहाँको स्याउरी भूमि लघु जलविद्युत आयोजना जस्तै अन्य खोलाको पानीमा गरिने थोरै लगानीबाट मनग्गे कमाउन सक्ने आधार निश्चित रहेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। श्रीलंकाका पूर्व राष्ट्रपति महिन्द्र राजपाक्षे प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। राष्ट्रपति चुनावमा मैत्रीपाल सिरिसेनासँग पराजित भएका राजपाक्षेलाई मैत्रीपालले नै प्रधानमन्त्री नियुक्त गर्नुभएको हो। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले रानिल विक्रमसिंघेलाई प्रधानमन्त्रीबाट बर्खास्त गर्दै राजपाक्षेलाई प्रधानमन्त्री नियुक्त गरिएको हो। बर्खास्तीमा परेका विक्रमसिंघेले भने आफू नै श्रीलंकाको प्रधानमन्त्री रहेको दावी गर्नुभएको छ। यसैबीच श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेनाले राजनैतिक संकटका बीच शनिबार संसद निलम्बन गरेका छन्। प्रधानमन्त्री परिवर्तन गरेको र मन्त्री परिषद विघटन गरेका राष्ट्रपति सिरिसेनाले संसद पनि निलम्बन गर्नुभएको हो। संसदका उच्च अधिकारीले आउँदो नोभेम्बर 16 तारिकसम्मका लागि राष्ट्रपतिले संसद निलम्बन गरेको पुष्टि गरेका छन्। शुक्रबार बेलुका पदस्थ गरिएका प्रधानमन्त्री रनिल विक्रमासिंहेले संसदको आपतकालीन बैठक बोलाउन माग गरिरहेका बेला राष्ट्रपतिले संसद नै निलम्बन गरिदिनु भएको हो। विक्रमासिंहेले संसदमा आफ्नो पक्षमा बहुमत रहेको दावी गर्दै बहुमत पुष्टि गरेर देखाउने बताउनु भएको थियो। अब पालो खेल समाचारको। पोखरा प्रिमियर लीग अन्तर्गत दोस्रो दिनको पहिलो खेलमा बुटवल ब्लास्टर्सले चितवन राइनोजलाई 70 रनले पराजित गरेको छ। पोखरा क्रिकेट मैदानमा सोमपालको उत्कृष्ट बलिङपछि 136 रनको लक्ष्य पछ्याएको चितवनलाई बुटवलले 16.5 ओभरमा 65 रनमै अल आउट गर्यो। यसअघि टस हारेर ब्याटिङ गरेको बुटवल ब्लास्टर्सले निर्धारित 20 ओभरमा 5 विकेट गुमाई 135 रन बनाएको थियो। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। दशैं तिहार र छठ पर्वका अवसरमा काठमाडौँमा नेकपाले गर्यो चियापान कार्यक्रम। चियापान चल्दै गर्दा असन्तुष्ट पक्षले पर्चा बाँडेपछि केही बेर तनावको स्थिति सिर्जना। निर्मला पन्तका हत्यारालाई सरकारले संरक्षण गरिरहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको आरोप, सरकारका गलत कदम विरुद्ध प्रतिकार गर्ने भनाई। सुदूरपश्चिमका कैलाली, कञ्चनपुर लगायतका जिल्लामा स्क्रब टाइफसका बिरामीको संख्या बढ्दै सचेत रहन चिकित्सकहरूको सुझाव। भारतको दिल्लीमा हुन गइरहेको रामायण मेलामा सहभागी हुन शनिबार नेपाली कलाकारहरू दिल्ली प्रस्थान। मेलामा नेपाल सहित थाइल्याण्ड, श्रीलंका र आयोजक राष्ट्र भारतको सहभागिता रहने। निर्मला पन्तलाई न्यायको माग गर्दै युवाहरूद्वारा सडकमा कविता वाचन, मुलुकमा बढ्दै गएको दण्डहीनताको विरोध। श्रीलंकाका पूर्व राष्ट्रपति महिन्द्र राजपाक्षे प्रधानमन्त्रीमा नियुक्त। प्रधानमन्त्री विक्रमासिंहेलाई बर्खास्त गरेका श्रीलंकाली राष्ट्रपतिद्वारा संसद समेत निलम्बन। र पोखरा प्रिमियर लीग अन्तर्गत दोस्रो दिनको पहिलो खेलमा बुटवल ब्लास्टर्सद्वारा चितवन राइनोज 70 रनले पराजित।
बुटवल ब्लास्टर्सले आइतबार दोस्रो खेलमा पोखरा पल्टनसँग खेल्ने। माउन्टेन प्राइम समाचार जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।